Hello guys, so welcome to my vlog है। सो आज चाहिँ हामी लाउके झरना गइरहेछौँ। सो अहिले मैले ट्रिप स्टार्ट गरिरहेको छु। सो 0.9 1 किलोमिटर चाहिँ भर्खर स्टार्ट भयो। सो यो एयरपोर्टको डिलबाट अब कतिसम्म, कति किलोमिटरसम्म छ एकचोटि हेर्छौँ। बाटो अब अलिक यस्तै नै रहेछ यताको है।
बाटो चाहिँ अलिकति खतम रहेछ है, होइन?
ल यार, ल हामी सामाकोसी आइपुगेको छौँ।
ए सामाकोसी।
सो अब चाहिँ हामी टोखातिर गइरहेछौँ। सामाकोसीबाट टोखा अलिकति उकालो चढिसकेपछि अनि हामी फेरि माथि पुगेपछि अनि तल झरेपछि लाउके झरना आयो।
अब आजको मौसमले चाहिँ यस्तो छ है, टक्क साथ दिइरह हामीलाई है, टक्क यस्तो पाराले टक्क लाएर हाम्रो टोलीहरू चाहिँ उहाँ अगाडि जानु भइसक्यो।
हाम्रो टोली अलि अगाडि छन्, सबै झरना जान लाग्यो क्या।
आज प्रायः सब जानु लागेको हुन्छ। ल टक्क लगाएर हामी चाहिँ यहाँ टोखाको बाटोमा आइसकेका छौँ है। हाम्रो यहाँ अर्को हुन्छ, टक्क लगाएर गएको आउनु पऱ्यो हिरो बाह्रमा। अब अलि खाली आएछ।
सो हामी अहिले चाहिँ हामीले भर्खर टोखा कटेको छौँ। सो अब हामी टोखाबाट जाँदैछौँ।
ऊ हाम्रो टक्क ग्रुपहरू यहाँ यसो छन् है। अब पानी पऱ्यो, यसो रेनकोट लाउनु पऱ्यो दाइ, भिजिन्छ यस्तो पानीमा भएन।
डह्रो पऱ्यो है पानी।
रेनकोट मिलाउँदै हुनुहुन्छ राम दाइ चाहिँ, टक्क लगाएर रेनकोट हाल्नु टक्क लगाएर भिडियो खिचौँ भने त यहाँ पानी भिजिसक्यो।
तर तिमीले एउटा मेरो भिडियो खिच्नु पऱ्यो भनेको अहिले एकछिन।
अनि ल भिडियो यसरी खिच्ने यतिकै,
होइन अहिले होइन, अहिले पछि।
ल कि अहिले खिचौँला नि हामी टक्क। पहिले रेनकोट लाउँ, रेनकोट सेनकोट लाऊँ, जाउँ टक्क लगाएर। हाम्रो यो दाइलाई चाहिँ के भएको हो क्या अरे, हिरो जस्तो लाग्यो यो दाइ चाहिँ रेनकोट सेनकोट ओढे छैनन् है, म्यान अफ स्टिल जस्तो छ, केही बाल हुँदैन जस्तो लाग्यो दाइलाई चाहिँ टक्क लगाएर।
त्यही भने।
टक्क लगाएर जिस्कियो भने त दाइ हामी त यस्तो कति जिस्किनु मात्रै हो नि त यस्तो कुरामा त। टक्क लगाएर यहाँनिर बाटोमा आउँदा आउँदा यस्तो दामी झर्ना आइपुगेको छौँ है। दुईवटा तिनवटा झर्ना छ, यस्तो राम्रो राम्रो झर्ना छ। वाउ बारामा यसरी फोटोसोटो खिच्दा हुन्थ्यो होइन, तर अब रेनकोट लगाएर नओर्ल्यौँ हामी यहाँ है। अहिले फर्किँदाखेरि मिल्यो भने खिच्नुपर्छ। यो सानो भयो होइन, यो डेमो हो। अब हामी टक्क ठुलो ठुलो झर्नामा जानु लागिरहेको छौँ, ठुलो झर्ना।
यो मैले दिइसकेँ अघि है।
भर्खर अन्डा दिएको, यो अन्डा खाइसकिसकेको छ।
ल बिचरा भोक लागिसक्यो बिचरालाई, अलिअलि बिचरा भोक नागिरहेछ, बिचरा हेरिरहेछ हाम्रो। एउटा दिइहाल त्यो अन्डाको छिल्का दिइहाल त। कहाँबाट जाने झरना खै त?
अझै तल तल छरे झर्ना भन्छ। यहाँ चाहिँ टक्क लगाएर यो छरे झर्ना जाने बाटो है। हामी चाहिँ टक्क यहाँ आइपुगिसक्यौँ। मैले यसो छरे झर्ना। अब यहाँ हाइवेबाट यसरी जानुपर्छ हामी माथितिर है, यहाँ तलतिर जाने होइन, ढलानको बाटो जानुपर्छ टक्क लगाएर। जाउँ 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 ल जाउँ जाउँ।
हामी भर्खर माथि उकालो चढेको छ, यहाँबाट उकालो चढ्नु पर्दो रहेछ होइन?
बाङ्गो हुन्छ के अरे, बाङ्गो बाङ्गो
बाङ्गो भयो। सो हामी भर्खर उकालो चढ्यौँ, यहाँबाट अब उकालो चढिसकेपछि हामी झरनानिर पुग्छौँ होइन। अहिले दुइटाको बाटोबाट हुँदै हामी माथिपट्टिको बाटोबाट चाहिँ आयौँ होइन। अनि अब
रेकर्ड भइरहेको।
ल हामी चाहिँ जान लागिरहेछौँ। यो यता यो बाटो रहेछ, माथि बाइक पार्किङ गरे नि हुन्छ, तल गरे नि हुन्छ।
ल राम।
सो ल हामी अब यताबाट तल जान्छौँ। सो यहाँबाट अब हिँडेर चाहिँ 30 मिनट छ अरे, तर अब बाइकमा गयो भने चाहिँ 10 मिनट हिँड्नुपर्छ होला, 10-15 मिनट।
हाम्रो युगेश दाइलाई गाह्रो परेको छ त्यहाँ है। हाम्रो युगेश दाइलाई गाह्रो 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 भइरहेछ हाम्रो एमटी बाइकलाई टक्क। हाम्रो बुलेट चाहिँ रकेट जान्छ, रकेट गयो हाम्रो बुलेट बाइक चाहिँ। ल रकेट रकेट हाम्रो रामदाई राइडर रहेछ नि। हाम्रो अर्को ड्युक आउँदैछ त्यहाँ, ड्युक आएको थियो हाम्रो। प्रशान्त दाइ भिडियो खिचिरहेको छ अहिले छन्। श्याम दाइ चाहिँ ऊ आयो आयो हो चिची आयो चिची आयो श्याम दाइ चिची
सो यहाँबाट चाहिँ हिँडेर जानु पर्दो रहेछ 10-15 मिनट होइन। हामी हिँडेर जाँदैछौँ अब चाहिँ।
बाहिर फास्ट फास्ट अनि भेटौँला।
झरना चाहिँ उतानिर छ। ल ठिकै छ है, त्यस्तो राम्रो छ भ्यूहरू, झरना उता छ।